बेङ्गलोरमा छोरालाई जन्म दिएर एक महिलाले प्राण त्याग गरेकी छिन्। डडेलधुरा जिल्ला गनियाधुरा गाउँपालिका वडा नम्बर 5 रेल निवासी रामबहादुर धामीकी श्रीमती डोटी जिल्ला सिकर नगरपालिका वडा नम्बर 3 अतुराली माइतीघर भएकी विमला बोगटी धामी 2025 अगस्त 16का दिन सुत्केरी व्यथा लागेर बेङ्गलोर स्थित भिक्टोरिया भणिविलास अस्पतालमा भर्ना गरिएको थियो। भर्ना गरिएको दोस्रो दिन अगस्त 17मा सुरक्षित छोरालाई जन्म दिएर अगस्त 18मा रक्तचाप बढी भएका कारण सुत्केरी अवस्थामा मृत्यु भएको छ। सुत्केरी अवस्थामा मृत्यु भएकी विमलाका छोरा अहिले अस्पताल आइसियुमा उपचार हुँदैछ। मृतक आत्माको चिरशान्तिको कामना, हार्दिक श्रद्धाञ्जली। शोकाकुल परिवारलाई धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गरून्। आइसियुमा उपचार भइरहेको शिशुबाबुको शीघ्र स्वास्थ्य लाभको कामना। उक्त परिवारको आर्थिक अवस्था कमजोर भएको कारण आइसियुमा उपचार भइरहेको शिशुलाई उपचार खर्चस्वरूप तपाईँ सबैलाई सहयोगको लागि हार्दिक अपिल गर्दछौँ। सहयोग गर्नको लागि स्क्रिनमा दिएको मोबाइल नम्बर वा स्क्यान कोडमा सहयोग पठाई सहयोग गर्नुहोला। सहयोग गर्न सम्पर्क रामबहादुर धामी रमेश, उपचार भइरहेको शिशुको बुवाको सम्पर्क नम्बर 8421859253। सूचना, समाचार, घटना विवरण हेर्न सुन्न सिकर खबरलाई लाइक वा फलो गरेर जोडिनुहोला।